ल्यापटप वा कम्प्युटरमा पासवर्ड कसरी सेट गर्ने, आफ्नो ल्यापटप वा कम्प्युटरलाई पासवर्ड प्रोटेक्टेड कसरी बनाउने आजको यस भिडियोमा बताउने छु। हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। ल्यापटप र कम्प्युटरमा पासवर्ड सेट गर्ने तरिका एउटै हो। यसको लागि ल्यापटप र कम्प्युटरमा विन्डो ओएस हुनुपर्नेछ। विन्डोको जुनसुकै भर्जन भए नि हुन्छ, विन्डो 7, विन्डो 8, विन्डो 10 वा भविष्यमा आउने जुनसुकै भर्जन, तर अपरेटिङ सिस्टम विन्डो नै हुनुपर्नेछ, तब मात्र यो तरिकाले काम गर्नेछ। पासवर्ड सेट गर्नुको लागि सर्चमा टाइप गर्नुस् कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानलमा इन्टर गर्नुस्। यस्तो पेज ओपन हुनेछ। यहाँ युजर एकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मसँग एउटा एकाउन्ट छ, Manoj Kumar Ojha local account administrator भनेर छ। अहिले मेरो एकाउन्टमा पासवर्ड सेट गरिएको छैन। पासवर्ड सेट गरेपछि पासवर्ड प्रोटेक्टेड भनेर आउनेछ। यसमा यहाँ म्यानेज अनदर एकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। एकाउन्टमा क्लिक गर्नुस्। यहाँ क्रिएट अ पासवर्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। यस्तो इन्टरफेस ओपन हुनेछ। यहाँ न्यू पासवर्ड भनेर छ, यसमा पासवर्ड क्रिएट गर्नुस्। कन्फर्म न्यू पासवर्ड भनेर छ, माथिकै पासवर्ड कपी गर्नुस्। पासवर्ड हिन्ट भनेर छ, यसमा तपाईँ हिन्ट राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। यदि पासवर्ड हिन्ट राख्नुहुन्छ भने भविष्यमा पासवर्ड बिर्सिँदा हिन्ट मार्फत आफ्नो पासवर्ड गेस गर्न सक्नुहुनेछ। क्रिएट पासवर्डमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो एकाउन्टमा पासवर्ड सेट भइसकेको छ। यहाँ पासवर्ड प्रोटेक्टेड भनेर देखाइरहेछ। यसरी तपाईँ पनि आफ्नो ल्यापटप वा कम्प्युटरमा पासवर्ड सेट गरेर आफ्नो ल्यापटप वा कम्प्युटरलाई पासवर्ड प्रोटेक्टेड बनाउन सक्नुहुन्छ।